अब बाली नै चाहियो नि, चाहियो।
बाले नै चाहियो,
अरू त सबै चोरी चोर घन्टीमा हाल्ने।
रास्वपाले अब जित्छ भन्ने चाहिँ 2 नम्बर क्षेत्रमा मैले चाहिँ देखिनँ।
राजा भने राजा हो नि, खालि त्यो घन्टी बजाएर मात्रै देश चल्छ।
त्यही भएर अहिले हामी चेन्ज चाहन्छौँ।
हो नि, घन्टीमा राख्ने कि के सोचेको?
हो?
पुरानो दल एमालेलाई पनि भोट दिने भनेर भनिरहेको हामीहरूले चिया पसलहरूमा पनि सुनिरहेका छौँ।
अरू मान्छेले दिने नै घन्टीमा राख्ने।
ललितपुर क्षेत्र नम्बर 2। ललितपुरको चुनावी क्षेत्र नम्बर 2 मा छौँ। यो निर्वाचन क्षेत्र तपाईँलाई पनि थाहा छ, यसपालि पेचिलो निर्वाचन क्षेत्रभित्र नै पर्छ। भने यहाँ यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीबाट जेनजी सरकारमा मन्त्री रहेका जगदीश खरेल उम्मेदवारका रूपमा आएका छन् र यहाँ पुरानै उम्मेदवारहरू पनि दोहोरिएर आएका छन्। एमाले प्रेमबहादुर महर्जनलाई नै उम्मेदवार दोहोऱ्याएको छ, जुन उनी निवर्तमान संसदका सदस्य थिए। त्यसैगरी यहाँ काङ्ग्रेसले प्रेमकृष्ण महर्जनलाई उम्मेदवार बनाएको छ। राप्रपाबाट कुरा गर्ने हो भने यहाँ रघुवर राज थापा उम्मेदवारका रूपमा छन्। त्यसैगरी नेवा अभियन्ताका रूपमा चिनिएका राजाराम तण्डुकार उज्यालो नेपाल पार्टीबाट यहाँ उम्मेदवारका रूपमा आएका छन्। त्यसैले यो निर्वाचन क्षेत्र पनि देशभरको निर्वाचन क्षेत्रमध्ये धेरैले नतिजा हेर्न चाहेको निर्वाचन क्षेत्र हो, अर्थात् चासोका साथ हेरिरहेको निर्वाचन क्षेत्र हो। यहाँका मतदाताहरू चाहिँ के सोच्दैछन्, उनीहरू कसलाई भोट हाल्ने मनस्थिति बनाउँदैछन्, आउनुहोस् मतदाताहरूकै कुरा सुनौँ। हामी यति बेला इमाडोल क्षेत्रमा छौँ। हामी यो चिया पसलमा छौँ र यहाँ एकजना अङ्कल भेटिनु भएको छ, उहाँसँग छोटो कुरा गर्छु। हजुरको शुभ नाम?
मेरो नाम सुरेन्द्र महर्जन।
हजुर, सुरेन्द्र सर, के छ यतातिर यो अहिले अब 82को चुनाव लाग्यो कि लागेन, के छ अहिले?
चुनाव लागिरहेको छ सबैलाई। अब यहाँ चिया पसल हो, चिया पसलमा त सबभन्दा बढी गफ हुने भनेकै चिया अड्डाबाटै हो त भने।
चिया अड्डामै बढी गफ हुन्छ होइन चुनावको? के छ अब यो क्षेत्रमा चाहिँ? अब पुरानो उम्मेदवारहरू पनि जो जितिसक्नु भएको छ उहाँहरू होइन, अनि फेरि नयाँ उम्मेदवारहरू पनि आउनु भएको छ, के चर्चा सुनिन्छ यतातिर?
चर्चा त हाम्रो अब 2 नम्बर क्षेत्रमा त पुरानैले एक त अब रैथाने उम्मेदवार भयो प्रायः जसो।
हजुर हजुर
जगदीश खरेल चाहिँ अब भनौँ न अब अहिलेको लागि नयाँ नै भयो। उहाँ अब युवा भयो नि, खासै अब चर्चा त छ उहाँको पनि, तैपनि अब प्रायः जसो नेवारको बस्ती भएर भएको चाहिँ अब जातिगत रूपमा अलिकति गाह्रो पर्ला उहाँलाई।
हजुर।
जित्ने नै हिसाबले चाहिँ फाइदा चाहिँ हुँदैन। अब रास्वपाले अब जित्छ भन्ने चाहिँ 2 नम्बर क्षेत्रमा मैले चाहिँ देखिनँ।
ओके, जस्तो उहाँले माहौल त बनाउन खोज्नु भएको जस्तै देखिन्छ होइन, अब नेवारी वेशभूषामा हिँड्नु भएको छ, युवाहरूको मत तान्न खोज्नु भएको छ। अब जेनजी सरकारबाट बिदा भएर आउँदाखेरि पनि एउटा उहाँ यसरी आउनुहुन्थेन भन्दाखेरि पनि त्यसलाई चिर्ने प्रयास चाहिँ गर्नुभएको जस्तो देखिन्छ। अब पुरानै उम्मेदवार फर्किनुहुन्छ, उहाँले जित्नुहुन्न अथवा अरूले जित्दैनन् भन्ने चाहिँ त्यस्तो के के चिजले चाहिँ बढी यहाँ काम गर्छ जस्तो लाग्छ?
होइन, उहाँको अब टोल टोलमा विरोध पनि भइरहेको छ नि, जस्तै कि हाम्रो नेवारको बस्न नेवारहरूमा उसमा टोल टोलमा जाँदाखेरि उहाँले जुन लुगा लाउनु भएको छ नि त होइन, त्यसको विरोध पनि भएको छ नि त।
ए
यसको फाइदा उठायो, अहिले चुनावको लागि चाहिँ मात्र फाइदा उठायो। पहिला कहिले नलाउने मान्छेले अहिले टोपी यो उसको टोपी लाएर होइन, अब सुरुको दिनमा त उहाँले दौरा सुरुवाल लाउनु भएको थियो हाम्रो भनौँ न होइन, अहिले पछि चाहिँ टोपी एउटा मात्र लाउनु भएको छ प्रायः जसो।
हजुर, हजुर, हो, हजुर हजुर
टोल टोलमा त विरोध पनि भएको छैन उहाँको, उहाँले केही जवाफै नदिकन पनि जानुभएको छ।
हजुर
उहाँ घुमि त रहनु भएको छ, दिनदिनै घुमिरहनु भएको छ। मैले अब दिनौँ 2-3 ठाउँमा भेट्छु।
हजुर। भनेपछि यसपालि अब सजिलोसँग भन्दाखेरि प्रेमबहादुर महर्जनै दोहोरिएर आउने सम्भावना छ।
प्रेमबहादुर र प्रेम कृष्णमा दुईजनामा प्रेममा दुईजनामा कम्पिटिसन हुन्छ भनेर यति सोचौँ।
ओके, दुईजना प्रेमहरूको कम्पिटिसन बढी हुन्छ भन्ने अनुमान छ। ओके, हुन्छ, हस्, धन्यवाद। हस्, हजुरसँग पनि छोटो कुरा गर्छु है।
हुन्छ।
हजुरको शुभ नाम?
मेरो प्रेम दाहाल।
प्रेम दाहाल। अब यहाँ हामीले प्रेम प्रेम कुरा गरिराखेका थियौँ, हजुरको नाम पनि प्रेमै रहेछ। यहाँको त दुईजना उम्मेदवारको नाम पनि प्रेम छ होइन।
हजुर।
त्यसपछि अब यहाँ जगदीश खरेल अलि बढी, अनि त्यसपछि राजेन्द्र अमात्य नेपाली कम्युनिस्ट पार्टीबाट चारजना उम्मेदवारहरू हुनुहुन्छ। को बलियो देख्नु भएको छ यसपालि यहाँ?
यहाँ बलियो त प्रेमकृष्ण महर्जन नै, उहाँ पनि त नयाँ नै हो नि। नयाँ भन्नासाथ जगदीश खरेललाई नै दिनुपर्छ र प्रेमकृष्ण पनि त नयाँ नै हो नि। प्रेमलाल पो पुरानो भयो त, प्रेमकृष्ण महर्जन त दाइ त पुरानै हो नि।
भनेपछि तपाईँले चाहिँ काङ्ग्रेसबाट जो अहिले उठ्नु भएको छ उहाँको दावेदारी अलि बलियो छ कि जस्तो ठानिरहनु भएको छ?
होइन, सङ्गठन छ, सङ्गठन भइसकेपछि बलियो हुने स्वाभाविकै हो।
हजुर
तर अब स्वतन्त्रमा पनि भोट नजाने भन्ने छैन, सबै अब अरू पार्टीका निष्क्रिय कार्यकर्ताहरू जाने भनेको त स्वतन्त्रमै हो।
हजुर,
तर स्वतन्त्रको पनि काम गर्ने शैली त राम्रो देखिएन नि त।
के कारणले गर्दा तपाईँलाई के लागिरहेको छ थोरै भनिदिनु?
अब जता पायो अब अस्तिसम्म मन्त्री खाने, अब फेरि मन्त्री छोडेर फेरि संसद खान पर्ने कारण के हो त? हामी साधारण मान्छे त यो बुझ्न सकिएन नि त।
हजुर, उहाँलाई जनताहरूले घर दैलोमा पनि सायद यो कुरा धेरै सोधिरहनु भएको सुनिन्छ होइन?
होइन, अब क्वेसन त सोध्न पाउनु पर्यो नि, त्यही त यो बहुदलीय व्यवस्थाको चाहिँ ऊ हो।
हजुर
क्वेसन सोध्न पर्यो, क्वेसन सोधेकोमा उत्तर पाउनु पर्यो, सही उत्तर पाउनु पर्यो, चित्तबुद्ध चाहिँ उत्तर पाउनु पर्यो।
हजुर, तर बाहिरतिर चाहिँ के फेरि धेरै चाहिँ फेरि यही रासोपाबाट जगदीश खरेलहरूको नाम बढी सुनिनुको कारण चाहिँ के रहेछ? यहाँ लोकल्ली आयो भने चाहिँ अलि बढी फेरि पुरानै पार्टीका उम्मेदवारहरू बलियो सुनिनुहुन्छ होइन, तर बाहिर सुन्यो भने चाहिँ बाहिर अथवा सोसियल मिडियाहरू हेऱ्यो भने चाहिँ बढी किन यो रासोपाकै उम्मेदवारहरूको बढी देखिँदो रहेछ?
अब फेसबुकमा त सबै नयाँ नै आउने हो नि, होइन र? जसले फेसबुक चलायो त्यही त खोल्दाखेरि त्यही आउने त हो नि फेसबुकमा त।
हजुर हजुर,
तर फेसबुकले त चुनावको नतिजा त आउँदैन होइन। होला अब धेरै ठाउँमा आउला, तर फेसबुकमा जसले हाल्यो ऊ मात्रै जित्छ भन्ने त छैन नि त। जनताले भोट हाल्ने हो नि त, फेसबुकले भोट हाल्ने होइन।
त्यो भएको कारणले गर्दाखेरि पुरानै शक्तिहरू सङ्गठनका हिसाबले पनि यहाँ जित्न सक्छन् भन्ने अनुमान छ होइन?
होइन, अब धेरै ठाउँमा जित्छन्, यहीँ नै नभनौँ, अब पुरानो र नयाँको अब अलिकति सङ्गठन त अब कमजोरै भइरहेको छ पुरानोको पनि।
हजुर,
तर पुरानोको कमजोर भए पनि नयाँले जुन हिसाबले काम गर्नुपर्ने हो त्यो हिसाबको काम देखिएन नि त।
के सुनिन्छ यहाँतिर चुनावको चर्चा परिचर्चा अहिले कस्तो छ?
सुन्न त विभिन्न कुरा सुनिन्छ, तर यो चक्रपथ यता चाहिँ नि जम्मै हलोको माहौल छ।
हजुर, यसपालि हलोको माहौल छ, के कारणले गर्दा हो?
अब के कारणले भन्दा नि अब योभन्दा पहिलाका नेताहरूले गरेका कुराहरू देख्दाखेरि अब केही गरेनन्, यो गर्छु भन्छन्, ऊ गर्छु भन्छन्, केही गरेनन्।
हजुर
अब अहिले रघुवर राज थापा उठ्नु भएको छ, यहाँकै स्थानीय भए फेरि त्यहाँमाथि अब उहाँले राम्रो विकास गर्नुहुन्छ भन्ने आशा छ।
हजुर, यहाँ चाहिँ नेवार उम्मेदवारहरू भइदियो भने चाहिँ अलिक सजिलोसँग जित्ने चान्स बढी हुन्छ भनेर भन्छन् नि त मान्छेले।
होइन, नेवार भनेको नगरपालिका चक्रपथको 3 वडा मात्रै हो यता, अरू सानगाउँमा पनि छ्यासमिस हामी नेवारहरू अलिअलि हुनुहुन्छ, लुमुमा हुनुहुन्छ।
हजुर हजुर,
तर पनि अहिलेको पालि चाहिँ नि उहाँहरूले पनि होइन हामी चक्रपथ यतैको मान्छेलाई जिताउनुपर्छ भनेर माहौल बनाइसक्नुभयो।
जस कास्टले फ्याक्टर गर्दैन, जातले फ्याक्टर।
गर्दैन, त्यो कास्टले केही फरक पर्दैन। अहिले चाहिँ नि जति गरे जुन चुनाव आए पनि चक्रपथ उता मात्रै जित्ने भए, अहिले चक्रपथ बाहिरको मान्छे अहिले पालि यो हलोलाई जिताउनै पर्छ भनेर त्यहाँमाथि हाम्रो पार्टीको अध्यक्ष पनि यही क्षेत्रमा बस्नुहुन्छ, राजेन्द्र लिङ्देल।
के छ बुवा यहाँ चुनावी माहौल के सुनिन्छ अहिले?
अहिले जस्तो उहाँले भनेअनुसार चाहिँ मैले अहिले यसो बुझ्दाखेरि पनि अहिले हलोकै माहौल बढी देखियो।
हजुर, के कारणले होला बुवा यसपालि यतातिर राप्रपातिर मान्छे ढल्कियो धेरै भन्नु?
यस्तो भयो, अब यता ढल्किनुको कारण के भने अब सबै हेरे नि त, काङ्ग्रेसको पनि हेरे, अब एमालेको पनि हेरे, त्यति अब विकास भएन, पक्षपात भयो भन्ने मान्छेहरूको अब धारणा धेरै थियो भएपछि यसपालि चाहिँ नि अब सबैजनाको मनस्थिति यसो बुझ्दाखेरि हलोमै हाल्ने भन्ने अब त्यस्तै महसुस भइरहेको छ मैले चाहिँ सुनेअनुसार।
हजुर, भइराखेको छ बुवा। अनि अब तपाईँले भन्नुभयो नि यो पुराना दलहरूले केही गरेनन् भनेर, अब राप्रपा पनि त पुरानै शक्ति त हो नि हुन त होइन, के छ?
पुरानै शक्ति भयो भने यस्तो हो, अब कस्तो हुँदो रहेछ भने जो मान्छे भइरहेको र नभएकोमा अलिकति मान्छेले अलिकति आकलन त्यसमा फरक हुँदो रहेछ। अब यो राप्रपालाई चाहिँ नि नभएर गर्न नसकेको हो कि नदिएर भन्ने मान्छेलाई त अहिले त्यो भयो नि त, उनीहरू भइ भए पनि कति अब हेऱ्यो, कति हेरे अह देखेन कि, त्यो कारणले गर्दाखेरि पनि अहिले चाहिँ नि माहौल चाहिँ नि अब यतापट्टि गएको मेरो विचारमा चाहिँ त्यस्तो लागेको छ।
हजुर,
र यहाँ त जसले राजा ल्याउँछ त्यसैलाई हाल्ने हो,
भनेपछि राजा ल्याउने मान्छेलाई भोट हाल्ने हो।
भोट हाल्ने न त।
किन राजा नै चाहियो बुवा?
यहाँ खोइ त बाउ नभए छोरा जस्तो भयो सबै। बाउ राजा भने राजा हो नि, अब अलिकति तलमाथि गऱ्यो भने टलिङ टाउका हान्ने मान्छे त हुन्थ्यो नि, त्यो भएन के। अहिले त फेरि यो त यो त्यस भएको हुनाले राजै चाहिन्छ,
भनेपछि जसले राजा ल्याउँछु भनेर आउँछ उसैलाई भोट हो।
उसैलाई सर्लक्क हालिदिने हो, नत्र भने
यो त तपाईँको होला, गाउँटोलमा के सुनिन्छ बुवा?
होइन। अहिले जम्मैलाई म जसलाई पनि त्यही भन्छु, हलोमा हाल्नुपर्छ उनीहरू।
अनि मान्छे सबैजना घन्टी बजाउने भन्दैछन् यसपालि।
यो घन्टी सन्टी यो के पार्टी नै होइन नि, खै के छ र? एउटा सिद्धान्तमा जानु पऱ्यो नि, खै के छ? खालि त्यो घन्टी बजाएर मात्रै देश चल्छ? जे होस् यो देशलाई राम्रो, अब यहाँ त देशै नरहला भन्ने ऊ भइसक्यो। यस कारणले पनि राजा चाहिन्छ, किनभने अब 240 वर्ष राज गरेको राजालाई फ्यालेर यी अहिले यो के यी खालि कमाउनु मात्रै आएका हुन्, यी गर्ने केही होइन। आफ्ना छोरछोरी वा विदेशमा पढाउने अनि यहाँ देशको पैसा लगेर उतै राख्ने, अनि के यहाँ तलमाथि पऱ्यो भने भागेर उतै जाने, यस्तो चालले नि देश चल्छ।
चुनाव नजिकै आइसकेपछि दलका मान्छेहरू आउने, भेट्न खोज्ने, अनि त्यस पछाडि अब भोट कता जाँदैछ भन्ने कुरा बुझ्न खोज्ने हुन्छ नि। के छ यहाँतिरको माहौल, के सुनिन्छ?
माहौल त अब यस्तो हो, अब यहाँ खासै त्यस्तो नयाँ माहौल त केही माहौल त्यस्तो देखिएको छैन होइन।
छैन। हजुर
तर अब अहिलेको सिचुएसन अनुसार चाहिँ अब सबैजना परिवर्तनै खोजिरहेछन्, परिवर्तनै चाहिरहेछन् भन्ने छ।
हजुर।
तर हामीले आफूले चाहिँ अब अहिले के गर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले आफूले चाहिँ खासै त्यस्तो डिसिसन चाहिँ के गरिसकेका छैन।
अब व्यक्तिगत डिसिजन गरिसक्नु भएको छैन होइन? अब तर जता पनि अहिले चाहिँ अब पुरानाहरूलाई नजिताउने अथवा पुरानाहरू हेरियो अब नयाँ हेर्नुपर्छ भन्ने चाहिँ धेरै सुनिन्छ, तपाईँले पनि सुन्नुभएको छ। यो क्षेत्रतिर पनि लगभग धेरै आम मान्छेको मत चाहिँ त्यस्तै छ।
त्यो यस्तो हुँदो रहेछ कि अब जस्तो हामीले नि अब मिडियातिर हेर्दाखेरि अब हरेक अब मिडियाहरूमा युट्युबतिर हेरिन्छ, न्युजहरू हेर्दाखेरि चाहिँ नि धेरैतिर माहौल चेन्ज भइरहेको, नयाँ नै चाहिन्छ, नयाँबाट नै नेतृत्व गर्नुपर्छ भन्ने खालको चाहिँ सुनिरहेको छ, देखिरहेको हो।
हजुर हजुर
तर अब हाम्रो यहाँको माहौलमा चाहिँ त्यो अब त्यो बाहिरतिर चाहिँ अलिकति बढी फोकस भएर पनि त्यस्तो कुराहरू आएको हो कि, तर जुन हिसाबको जस्तो अब पूर्वतिरको कुराहरू भए त्यस्तो चाहिँ अब हाम्रो यहाँ चाहिँ खासै त्यस्तो देखिएको छैन।
हजुर। सोसल मिडियामा जे देखिन्छ त्यो ठ्याक्कै चाहिँ यहाँ फिल्डमा चाहिँ देखिँदैन होइन?
सोसियल मिडियामा देखेको कुराहरू चाहिँ फिल्डमा देखिएको छैन।
घरमा सल्लाह हुन्छ भोट कहाँ दिने?
एक घरमा चाहिँ सल्लाह भयो हिजो, छोराले चाहिँ मलाई भन्यो कि बा के गर्ने भन्यो। अब म पहिले जुन पार्टीमा थिएँ नि, अहिले चाहिँ पार्टी चाहिँ अब पहिले दिइरहेको पार्टीमा, अब त्यसलाई मलाई चाहिँ अलिकति उसले अलिकति केही गर्नलाई चाहिँ भने होला।
अँ
अनि होइन बाबु जुनमा मन लाग्छ त्यो, मलाई अब केही भएन।
अँ
जुन हामी प्रतिबद्ध थियौँ, जुन केही थियो केही हुन्थ्यो भन्ने आशा थियो नि। अनि पहिले आएको पनि थियो एक फेरि दुईवटा पार्टी कङ्ग्रेस र एमाले मिलेर यो संविधान संशोधन गर्ने भनेपछि ओहो मुलुकले निकास पाउला कि, अब यहाँ हाम्रा चाहिँ व्यथितिहरू छन् नि, जस्तो प्रदेश अनि यो समानुपातिक यो हट्ला, अनि एकल सरकार बन्ला, बहुमत कुनैले ल्याउला भन्ने आशा थियो नि।
हजुर
जुन आशा चाहिँ तुषारापात भयो। अब हामी जस्तो चाहिँ कस्ता रहेछौँ भने यो अब 60 कटेका भनौँ 50 कटेका एउटा भावना चाहिँ छ।
हजुर
अब मुखले र मनले बोल्ने फरक हुँदो रहेछ, एउटा लागिसकेका चाहिँ फेरि चुयनी गर्न सकेको रहेछ क्या। त्यो भएपछि हाम्रो चाहिँ छौँ। अनि अब अहिले चाहिँ यसो हेर्दाखेरि यो कुनैमा लागेर के भएर हुनु चाहिँ देखिएन। त्यही भएपछि मलाई चाहिँ अहिले चाहिँ पुरा न्युट्रल बस्ने, जसलाई जे मन लाग्छ हाल।
हजुर
अनि यसो देखिँदाखेरि अहिले यसो हेर्दाखेरि माहौल अब राष्ट्रिय स्वतन्त्र पार्टीको छ, अब त्यसले चाहिँ केही गर्ला भन्ने थियो। अब पहिलेका नि अलि देखियो नि जुन खालका कस्ता थिए, जुन आउनु पर्थ्यो नि त्यो भावना नैतिकता कतिपय नदेखिया छ क्या।
हो हजुर
अनि अर्को चाहिँ यसो व्यक्तित्व यसो काहीँ काहीँ हेर्दा चाहिँ राप्रपाका राम्रा देखिए, टोपी सोपी लगाएका, मैले टोपी लाउने भएर होला, उम्मेदवार देख्दाखेरि नै अलिकति अलिकति आफ्नो संस्कृति पहिचान गराउनु जोगाइरहनु पर्छ भन्ने भावना भएका चाहिँ देख्दा देखिन्छन्। अब देखिए पनि के छ भने हिजोको मान्छेले हेर्छ नि त, त्यसलाई दिया हो नि त।
अँ
यो भ्यालीमा एक फेरि त समानुपातिमा पहिलो कि दोस्रो पार्टी दिएको थियो नि काठमाडौँमा, अनि त्यो खालको भावना देखिएन।
हो हो।
त्यही भएपछि मान्छेले त्यसलाई चेन्ज गरिहाल्न नि सितिमिति सक्दो रहन्छ। अब त्यही भएर मेरो यसमा चाहिँ अब चुनाव चाहिँ मलाई नलाग्ने
जस मान्छेहरूलाई अहिले निर्णय गर्न अलि असजिलो छ, चेन्ज गर्नुपर्छ भन्ने चाहिँ भइरहेछ। कहाँ चेन्ज गर्ने, कसरी चेन्ज गर्ने, अथवा चेन्ज हुन्छ हुँदैन होइन?
चेन्ज हो, चेन्ज गर्दा नि भनौँ न कस्तो खालको चेन्ज होला दिएर चाहिँ भनौँ न चेन्ज त आउला, चेन्ज त गर्न चाहना त हो अब, तर चेन्ज गर्दा नि के होला र यो चेन्जले केही भइहाल्ला जस्तो नि देखिएन।
हजुर
अब हाम्रा चुनाव हेर्नुहुन्छ नि, पहिले हेर्दा कङ्ग्रेसलाई बहुमत दिया हो, उनीहरू दुईवटा पार्टी फुटे, 36 र 74 भएर त्यो बेला गयो। अर्को फेरि दियो एमालेलाई, ए सबै ल गर भनेर दिएको थियो नि, पहिले पछि पूर्वतिरबाट त्यसरी आयो।
हो
अनि अर्को फेरि माओवादीलाई दिया हो नि, दिएन,
सुरुमा माओवादी नि 120
अँ
ओहो के गर्छन् भन्ने भयो।
दियो नि।
अनि अस्ति पनि हेर्दाखेरि अब स्वतन्त्र पार्टीलाई पनि अलिकति आएकै हो, राप्रपा पनि आएकै हो होइन। अनि तर देखिँदाखेरि चाहिँ मलाई चाहिँ आश छैन। अब निराशावादी नि बन्न भएन। तर के छ भने आफू सुध्रिने, आफू गर्ने, आफूले चाहिँ आफ्नो काम गर्दै गयो भने मुलुक बन्छ। अरूले गरेनन् भन्नुभन्दा आफ्नो कर्तव्य पुरा गर्ने, आफ्नो ठाउँबाट जे सकिन्छ त्यो गर्ने भन्ने भइसकेपछि मलाई अब खासै चुनाव चाहिँ नलाग्ने भयो।
हजुर
अब चुनाव लाग्यो भने कि नलाग्यो भन्ने होइन, अब त्यस्तरी यहाँ चुनाव लाग्ने नेताहरू चाहिँ त्यस्तरी आएका चाहिँ छैनन्, ए फाट्ट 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 फुट्ट आइरहेका छन् होइन।
हजुर हजुर
एकदमै त्यो चुनावको चाहिँ यो के अरे एकदम चहल पहलमा एकदमै ठुलो चिज हो यो उनी हो भनेर चाहिँ आएका छैनन्।
हजुर।
तर अब फाट्ट फाट्ट फुट्ट चाहिँ अब नेताहरू आइरहेका छन्। अब एउटा दल पनि आएको थियो हाम्रो हर्क साम्पाङको, उहाँको दलमा पनि दुई चारजना मान्छे आएर हाम्रो यो 2 नम्बर क्षेत्रबाट उम्मेदवारी को हो भन्दा कार्यकर्ताले यो हो पनि भनेनन्, मैले नै सोधेको यी नै यो हो पनि भनेनन् होइन।
ए
पछि ए खै किन तपाईँहरूको को हो, हर्क साम्पाङ आउनु भएको छ भने छैन भने, अनि खोइ त हाम्रो यहाँको उम्मेदवार भनेको पछि उम्मेदवारले नि यतापट्टिबाट आएर मै हो उठेको भन्यो। यसो हेरेँ फोटोमा र उसँग हेरेँ अलिकति फरक फरक लाग्यो है, उहाँ नै रहेछ। अब त्यस्तो छ।
यो चुनाव चाहिँ अलिकति छिटो हुन गयो होइन, 84को चुनाव 82मा आयो। अब मान्छेहरूले के भनेका छन् भने यसपालिको भोट चाहिँ चेन्जको लागि हो भनेर भनिरहेका छन्। यो क्षेत्र नम्बर 2 मा के सुनिन्छ, यो चेन्ज गर्ने गरी नै यहाँ भोटिङ हुन्छ होला कि पुरानै शक्ति दोहोरिने गरी होला?
के चेन्ज गर्ने? चेन्ज गर्ने भन्नाले के दलका चाहिँ पहिला पुराना दलहरूलाई हटाएर नयाँ दलहरू ल्याउने भने हो चेन्ज भनेको, या चाहिँ हाम्रो व्यवस्थै चेन्ज भने हो?
त्यो भन्नेहरूले स्पष्टसँग भनेका छैनन्।
हो, त्यसकारण अब सुन्नु है, चेन्ज त मलाई होला जस्तो लाग्दैन। यो बहुदलीय व्यवस्था होइन, विभिन्न दल एक दलबाट फुटेर 17 दल, 100 दल, 150 दल पुग्ने ठाउँमा जनता पनि त्यतै भाँडेर दौडिन्छन्। के चेन्ज हुन्छ? सबै एक ठाउँमा आएर देश बनाउँछु भन्ने चाहियो नि, अनि पो चेन्ज हुनसक्छ। सम्पूर्ण जनताहरूमा के छ त, सन्तुष्ट छ त भन्ने कुरा। सन्तुष्ट छैन भने तिनीहरूले फेरि नै पनि आयो भने त्यस्तै काम हुन्छ, त्यही नै फेरि जस्ताको तस्तै देश हुन जान्छ भनेर अब एकचोटि मौका स्वरूप हेरेर नयाँलाई हेरेर नयाँबाट केही आश चाहिँ पाउने हो कि जस्तो लाग्छ।
जति पनि पार्टी आए अहिले हाम्रो चाहिँ युवा स्वतन्त्र युवामा एउटा भाइ छन् उमङ्ग केसी, जसले चाहिँ तपाईँको भूकम्पमा होस्, कोरोनामा होस्, बाढी पीडितमा जहिले पनि उसले चाहिँ जति बजी भने पनि राति गएर सहयोग गर्ने गरी गरेको छ। उसले अहिले पालि चाहिँ सबैजनाले जनताले चाहिँ अहिले पालि युवालाई उठाउँ भने भएर हामीले चाहिँ युवालाई चाहिँ दिने भन्ने हाम्रो चाहिँ सोच। किनभने उसले जुन बेला जति बेला भने पनि यो नगरपालिका क्षेत्र नम्बर 2 को लागि लागिपरेको छ, सबैलाई थाहा भएको कुरो हो। हाम्रो यही यो स्वतन्त्र उम्मेदवारले नै डिबरिङको लागि धेरै गर्यो, कमल पोखरीको होइन, तपाईँको खानेपानीको लागि सबै चाहिँ गर्यो। तर लास्टमा आएर के गरिदियो भने यो हुँदैन भने अहिले पनि जब चाहिँ 42 करोड रुपियाँ आएको थियो खानेपानीलाई, त्यो पनि यो पहिलाको सरकारले खतम बनाइदियो। अब अहिले आएर फेरि यो कमल पोखरी भन्ने ठाउँमा फेरि अहिले आएर चाहिँ अब तपाईँको अब यो हाम्रो अहिले मापदण्ड भनेर चाहिँ बाटोको आइरहेछ नि, तर त्यही मापदण्डमा पर्ने गरी चाहिँ ट्याङ्की बनाउन लागिरहेछ। हेर्नुहोस्, जब चुनाव आउँछ अनि यहाँ राजनीतिक हुन्छ, यी पार्टीहरूले राजनीति गर्छन्।
भनेको अलिअलि योजनाहरू देखाउँछन्, अब यो बन्छ बन्छ भन्ने बनाउँछन् अनि चुनाव आएपछि हराउँछन्।
हजुर, त्यही मात्रै हो, हुनसम्म केही पनि भएको छैन। यो सारा हाम्रो 2 नम्बर क्षेत्रको मान्छेलाई थाहा छ। त्यही भएर अहिले पालि हामी चेन्ज चाहन्छौँ, युवालाई चाहन्छौँ, युवाले केही गर्छ। यी बुढाहरूले त घरघना गरेर के गर्छन्, युवाले भने त जुन बेला पनि जहाँ पनि जहाँ गएर गर्न सक्छ नि। त्यही भएर हामीले चाहिँ हामी स्थानीय यहाँकै हामी मतदाता भए हिसाबले हामीलाई चाहिँ युवा चाहियो हो र हामीले अहिले पालि यो नगरपालिकालाई यो क्षेत्र नम्बर 2 लाई काम गर्ने युवा स्वतन्त्र उम्मेदवारलाई रोजेका छौँ।
सरसरी भन्नुपर्दाखेरि म एमालेको मान्छे हो, तर यसपालिको वर्षदेखि चाहिँ मैले यो माइन्ड चेन्ज गरेको थिएँ, किनभने सबै देशमा चेन्जै हुनुपर्छ भन्ने चाहिँ धारणा आइसक्यो कि। किनभने पुरानो पार्टीहरूको सबै देखिहालियो, घर घरमा आउने, यो गरिदिने ऊ गरिदिने भन्ने चुनावी लहरको टाइममा मात्रै, अरू बेला काहीँ मुख पनि देखिँदैन, काहीँ केही पनि देखिँदैन, केही पनि गरिँदैन। यो प्रविधि चाहिँ पहिलेदेखि चल्दै आएको हुनाले यसपालि चाहिँ चेन्ज चाहिँ गरेर अब चेन्ज गर्दा पनि कुन चाहिँ पार्टी चाहिँ राम्रो छ भन्ने खालको सोच राखेर गर्नु पर्दाखेरि चाहिँ अहिलेको चाहिँ घन्टी नै मैले चाहिँ रोजेको छु।
भनेको विकल्पमा चाहिँ घन्टी नै हुनसक्छ।
विकल्प चाहिँ घन्टी बाहेक मैले देखिनँ, किनभने त्यसमा जति पनि राम्रा राम्रा नेताहरू, जति जति पढे लेखेका बुद्धिजीवीहरू छन्, त्यही घन्टीमा मात्रै देखेँ क्या मैले। हुन त अब पुरानो पार्टीहरूमा नभएका चाहिँ होइनन्, फाटाफुट्टा थिए, तर त्योबाट केही काम चलेन। यत्रो 35-30 वर्ष भयो उनीहरूको शासन हेरियो होइन, विदेशी सबै जति पनि युवाहरू सबै विदेशी विदेशी पऱ्यो। कारण के त? केही नभएर न हो, रोजगार केही छैन, केही छैन, काम छैन, केही छैन। त्यो भएको हुनाले पनि केही परिवर्तन त चाहिन्छ चाहिन्छ जस्तो भइसक्यो।
हामी यति बेला इमाडोलको कृष्ण प्रणामी मन्दिरमा छौँ। हामी एकजना बुवा भेटिनु भएको छ, उहाँसँग छोटो कुरा गर्छौँ। बुवा, हजुरको शुभ नाम?
मेरो नाम सागर राउत।
बुवा, अब चुनाव लाग्यो कि लागेन यतातिर? अब मन्दिर आउनेहरू पनि हुनुहुन्छ, यसो कुरा गर्न पाइन्छ होला, के छ यतातिर?
यतातिर अहिले चुनावको माहौलमा अहिले घर दैलो कार्यक्रम एमाले गरिरहेछ होइन, अनि अरू पार्टीहरूको अहिले घर दैलो त्यति साह्रो छैन।
हजुर हजुर।
अनि अब यहाँ नयाँ नयाँ पार्टीहरू छन्, तर नयाँ नयाँ पार्टीहरूको यहाँ चुनाव प्रचार पनि भएको छैन।
हजुर।
हामीहरूले उम्मेदवारहरू पनि देखेको छैन।
अब बुवा सुन्न चाहिँ बाहिर धेरै धेरै चाहिँ के सुनिन्छ भने यो वर्ष चाहिँ भोट चेन्ज गर्छन् मान्छेले, नयाँहरू आउँछन्, नयाँहरूलाई मान्छेले मत दिन्छन् भन्ने सुनिन्छ। यतातिर यसो चिया गफमा के सुनिन्छ बुवा?
यतातिर चिया गफमा चाहिँ नि अब पुरानो दल मान्यता प्राप्त यो अन्तर्राष्ट्रिय स्तरमा रहेको नेपाली काङ्ग्रेस, एमाले, कम्युनिस्ट, यो कम्युनिस्ट नेपाल कम्युनिस्ट पार्टीहरूको अलिक बढी चर्चा चलेको छ।
नेपाली कम्युनिस्ट पार्टी।
अनि अहिले भर्खर उदाएका पार्टीहरूको चाहिँ नि उनीहरूको सङ्गठन पनि छैन। अनि उनीहरूको यो फेसबुकमा यो लेखेको भरमा मात्र यो चुनावमा उनीहरूले जित्लान् भन्ने आश छैन भन्छन् चिया पसलतिर बुढापाकाहरू। र अनि पुरानो दलले गर्दाखेरि पुरानो दलमा चाहिँ नि अब केही यताउति पर्दाखेरि पनि उनीहरूको पुरै सङ्गठन र उनीहरूको सबै ठाउँमा मान्छेहरू भएको हुनाले सर्वसाधारण जनताहरूले बोल्दाखेरि पनि कुनै सहयोगहरू हुने र यो नयाँ दलहरूमा नहुने भएको हुनाले उनीहरूले सबैले पुरानो दलहरूलाई मात्रै हेरिरहेका छन् र यी बुढापाका यहाँका लोकलहरूले पनि यो पुरानो दलहरूलाई नै हेरिरहेका छन्।
हजुर।
र बुढापाकाहरूले पनि अब यो वृद्ध भत्ता पाइरहेका घरमा छोराबुहारी नाति नातिनाहरूले नहेरेका बुढापाका बाआमाहरूले पनि पुरानो दल एमालेलाई पनि भोट दिने भनेर भनिरहेको हामीहरूले चिया पसलहरूमा पनि सुनिरहेका छौँ।
भनेपछि यहाँ चाहिँ एमालेको अलि बढी प्रभाव छ कि जस्तो देखिया छ।
पहिलादेखि नै 48 सालदेखि नै यो ललितपुर क्षेत्र नम्बरलाई लाल किल्ला भन्दै भनेका छन् एमाले। अनि यो क्षेत्र नम्बर 2 मा पनि आजसम्म सबै एमाले जित्नु भएको छ होइन।
हजुर
अनि एकपल्ट चाहिँ नेपाली काङ्ग्रेसले जित्नु भएको थियो। अनि त्यसपछि अहिले चाहिँ लगातारै एमालेकै प्रतिनिधि सभा हुनुहुन्छ प्रेमलाल महर्जन, अहिले पनि उहाँ नै हुनुहुन्छ र उहाँकै लागि यहाँ प्रत्येक वडाहरूले यो चुनाव प्रचार प्रसार वडा वडामा कार्यालय खोलेर चुनाव प्रचारमा लागिरहेका छन्।
हजुर। भनेपछि यो जेनजी आन्दोलनको कारणले गर्दा एमालेलाई धक्का परेको छ, एमालेको नीति विधि ठिक भएन भनेर मान्छेले गरिराखेका प्रश्नको प्रभाव यहाँ पर्दैन बुवा।
यता पर्दैन, यो पुरै यो लोकल भएको हुनाले यता चाहिँ प्रभाव पर्दैन।
हामी यति बेला ललितपुर क्षेत्र नम्बर 2 को साना गाउँमा छौँ। हामी यहाँका मतदाताहरूलाई पनि सोध्नेछौँ, भोट कहाँ हाल्नुहुन्छ?
अब पहिला जस्तो नहोस् होइन, त्यही भन्न चाहन्छु।
हजुर, पहिला जस्तो भनेको चाहिँ के चिज भएन?
अब पुराना त अब हेर्नु न, अब सबै अब यता अब केही पनि त्यो उनी भएको छैन नि त, विकासै भएको छैन।
हजुर
सबै अब मन्त्रीहरूले नि आफैले सबैले होइन, अब पैसा जति सबै आफ्नो आफ्नो घरमा थुपारेर जनताले कति दुःख भइरहेछ। त्यही भन्ने, त्यही नहोस्, जनताको लागि राम्रो होस्, त्यही भन्न चाहन्छु।
दिदी, अब बाचा त धेरै थरी गरेर आउँछौँ, यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ, नयाँ गर्छौँ भन्छन् होइन?
त्यही त भन्नु नि भन्छ भनेर एउटाले पनि राम्रो गरेको छैन अहिलेसम्म।
हजुर
छ त आफ्नो आफ्नो पेट भर्ने, आफ्नो आफ्नो लागि अब यो अन्त अन्त जग्गा किन्ने, घर बनाउने, उनीहरूको उनीहरूको मात्रै सोचमा भइरहेछ नि त।
हजुर, जनताको लागि सोचेन।
जनता लागि अहिलेसम्म सोचेको छैन। हामीले त यस्तो बच्चादेखि यस्तै काम गरेर खाइरहेको छु। राम्रो काम गर्न पनि काम गर्न दिँदैन, हेर्नुहोस् है। त्यही भन्न चाहन्छु, अहिले राम्रो होस्, देश राम्रो होस् भन्न चाहन्छु।
अब दिदी मान्छेहरूले चाहिँ यसपालि यो पुरानाहरूले गरेनन् तपाईँले भन्नुभएको जस्तै, अब नयाँ ल्याउनुपर्छ पनि भने सुनिन्छ कतिले कतिले होइन पुरानैले पनि गरिरहेछन्, अलि अब सुध्रिएर आउँछु भन्दैछन्, दिनुपर्छ चान्स भन्दैछन्। तपाईँलाई चाहिँ के लागिरहेको छ?
खै मैले त गर्ला जस्तो चाहिँ लाग्दैन, त्यस्तो
पुरानाहरूले गर्छन् जस्तो लागेको छैन?
लाग्दैन। पुरानोहरूलाई त गर्दै गर्दैन, हेर्नुहोस् त्यो त। अब नयाँले गरोस् भन्न चाहन्छु। हामीले त राजा ल्याएको राम्रो लाग्छ अझ। राजा बाजे पहिलाको राजा हुँदाखेरि कति राम्रो थियो, तर यो राजा पनि त्यति राम्रो त छैन त्यो राजा पनि, हो कि होइन भन्नुहोस् न। अब मान्छेले भन्छ आफ्नै भाइले माऱ्यो भनेर पनि हल्ला गर्छ, तर आफूले त देखेको छैन। सबै थोक भगवान्ले थाहा छ कसले के गरेको छ भनेर।
भोट माग्नेहरू आउन थाले आमा यहाँ?
छैन अहिलेसम्म।
आएको छैनन्?
हजुर।
अब भोट माग्न त आउने बेला भयो होइन, पहिला पनि धेरै भोट हालिसक्नुभयो होला, के भन्नुहुन्छ आमा अब भोट माग्न आउनेहरूलाई?
राम्रो आयो भने राम्रै मान्छेलाई छानेर राख्छु, अब नराम्रो आयो भने भोटै खसाल्न नजाने।
भोटै खसाल्न नजाने, राम्रो मान्छे पाएन भने।
हजुर।
सुन्नु भएको छ यतातिर को को उठ्नु भएको छ, कसको राम्रो चर्चा छ, के छ?
त्यस्तो अहिलेसम्म सुनेको छैन।
सुन्नु भएको छैन?
हजुर।
अब पहिला त धेरैवटा भोट हालिसके भन्नुभयो होइन, अब के गर्छु भनेर आयो भने चाहिँ भोट हाल्ने त?
हजुर। अब देश विकास गर्नेहरूलाई राख्ने,
देश विकास गर्छु भनेर आउनुभयो भने राख्नुहुन्छ।
राम्रो, अब राम्रो मान्छे भयो भने राख्ने।
हजुर, तपाईँहरूले भन्नुभयो राम्रो मान्छे भनेर चाहिँ कस्तो भनेर मैले जान्न खोजेँ कि।
हजुर।
त्यही त, अब देश विकास गर्ने, अब त्यस्तो धाँधली नगर्ने उ गरेर राख्ने।
यो वर्ष धेरै चाहिँ मान्छेले अब तपाईँले टिभी रेडियोतिर सुन्नुभयो होला होइन, यसो फेसबुकतिर चलाउनुहुन्छ भने त्यो पनि नयाँलाई दिनुपर्छ भन्ने एकदम धेरै सुनिन्छ। यतातिर के सुनिन्छ आमा?
यता पनि त्यही भनिरहेछ अहिलेसम्म त।
ए
नयाँ राम्रो मान्छे आयो भने तिनीहरूलाई दिने भनेर।
अब भोट माग्न त आउँछन्, के भन्ने बुवा भोट माग्न आउनेलाई?
खोइ अब म बुढो मान्छे कहाँ जानु,
पहिला भोट माग्न आउनेहरू पनि दोहोरिएर आउलान्, नयाँ मान्छेहरू पनि आउलान् होइन,
आइहाल्छ नि आउनु त होइन।
सम्झिन्छन् नि भोट आएको बेलामा, चुनाव आएको बेलामा त।
हजुर हजुर।
के छ बुवा यतातिर अब पुराना मान्छेहरूले जित्छन् भन्ने छ कि नयाँ मान्छेहरू आउँछन् भन्ने छ कि के सुनिन्छ बुवा यतातिर?
खोइ अहिलेसम्म त कोही पनि आएको छैन होइन,
हजुर, घरतिर सल्लाह गर्नुभयो होला नि, घरतिर सल्लाह हुन्छ होला नि, हुँदैन बुवा?
अहिलेसम्म त कोही गरेको छैन, कहाँ सल्लाह गर्नु अहिले।
यसपालि मान्छेले किन नयाँ नयाँ भनिराखे होला नि?
अब देशलाई नयाँ ऊ चाहिएको छ होइन, सबै चिज नयाँ खोजिरहेछ।
हजुर,
अब जिएनजी त्यही त हो नि होइन, नयाँ पुस्ता हो, त्यही अनुसार जानु पर्यो, त्यही हो उनीहरूकै माग अनुसार हल्का।
भनेको अब युवा पुस्ताको भोइस अनुसारको भोटिङ हुन्छ जस्तो लागिरहेको छ।
अब यही युवा पुस्ताकै उसबाट जानु पर्यो अलि विचारबाट भनौँ।
यो पुरानालाई पनि त भोट त गर्नु भएको छ होइन, पुरानाहरूको के देखिन्छ यतातिर पुराना दलहरूको?
पुरानोहरू अब त्यही पुरानै उठेका छन् प्रायः सबै है, पहिला जितिसकेको, पहिला भनौँ न एमाले काङ्ग्रेसबाट पुरानैहरू अब जितिर उनीहरू नै हो यहाँबाट त प्राय।
हजुर हजुर हजुर
अब त्यही अनुसारै भइरहेछ अहिले होइन, उनीहरू नै छन्, उठ्या पनि उनीहरू नै छन्।
हजुर
त्यही भएर अब एकचोटि चाहिँ यसपालिलाई एकचोटि नयाँलाई जाउँ कि भनेर स्वतन्त्र उम्मेदवार होइन कि अब नयाँ पार्टीहरू नै खोलेका छन् नि।
हजुर, नयाँ पार्टी। हजुर, के छ भोट माग्नेहरू आउन थाले?
अहिलेसम्म त आउनु भएको छैन, तर हाम्रो यहाँ लोकल चाहिँ ताराबाट चाहिँ राजेन्द्र अमात्य दाइ उठ्नु भएको छ, उहाँ चाहिँ भोट माग्ने चाहिँ सुरु गर्नुभएको छ, अरू चाहिँ आउनु भएको छैन।
हजुर हजुर, नेकपाबाट हुनुभयो नि राजेन्द्र अमात्य?
पहिला माओवादी थियो, अहिले तारा नेपाली कम्युनिस्ट पार्टी होला।
हजुर, कम्युनिस्ट पार्टी। हजुर, अब मान्छेहरूको चिया गफमा जताततै चर्चा चाहिँ अब यसपालि कसलाई भोट हाल्ने, कस्तो मान्छेहरूलाई जिताउने भन्ने मान्छेहरूको धेरै छ। के छ यतातिर माहौल चाहिँ के सुनिन्छ?
यसपालि माहौल चाहिँ अब यङहरूको कुरा गर्दाखेरि चाहिँ यो पुरानोहरूले जुन 35-36 वर्षसम्म चाहिँ शासन गर्नुभयो नि त, उहाँहरूले चाहिँ डेलिभरी दिनुपर्ने चिजहरू देश जनतालाई युवाहरूलाई जुन दिन सकेको अवस्था छैन। त्यही भएर कारण गर्दा अहिले नीति नियम बनाउनको निमित्त सक्षम सशक्त अलिकति बुद्धि विवेक भएका पढे लेखेकाहरूलाई नै चाहिँ प्रतिनिधि सभामा पठाउने, अलिकति सक्षम मान्छेहरू नै व्यक्तिहरू नै पठाउने कुरा छ युवाहरूको चाहिँ। मेरो पनि त्यसो व्यक्तिगत सोचाइ चाहिँ
देशभित्र गरिखाने वातावरण बनाउनका लागि भए पनि यसपालि नयाँलाई मौका दिएर हेर्नुपर्छ।
एकदम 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 100% नयाँलाई नै हो, यसपालि नयाँलाई नै हो। पुरानोहरूलाई धेरैचोटि हेरिसक्यौँ, बोल्ने, विश्वास दिने, वचन दिने, तर चाहिँ वास्तविक चाहिँ व्यवहारमा चाहिँ नउतारेको देखेर यसपालि चाहिँ न्यू रेभुलेसन चेन्जको लागि भए पनि हामी सबै यो यङ र अलिक बुझ्ने व्यक्तिहरू लाग्नुपर्ने जस्तो देखिन्छ।
हस् हस्, धन्यवाद।
आ कसलाई भोट हाल्ने मनमा खुसीलाई हाल्ने मनमा।
मनमा छ होइन? अब आमा मान्छेले चाहिँ नयाँलाई भोट हाल्नुपर्छ भनिरहेछन्, यसपालि यो पुरानाहरूले गरेनन् भनिरहेछन्, तपाईँलाई के लागिरहेछ?
हो, आ न्ह्याःसां झीत बांलाक ज्या याइपिं मन आनन्द बांलाक ज्या याइपिन्त ठ्याक्क तयार।
कस्तो काम गर्नेलाई भोट हाल्ने त आमा? अब
कस्तो राम्रो काम गर्नेलाई भोट हाल्नु छ।
हामी यति बेला सामा गाउँमा छौँ, एकजना बुवा भेटिनु भएको छ। बुवा हजुरको शुभ नाम?
जुजुकाजी महर्जन हो म।
कति वर्षको हुनुभयो बुवा?
अब एक सालमा चाहिँ 81 वर्ष भयो।
81 वर्ष भइसक्नुभयो। अब जङ्को गर्ने बेला भएछ होइन बुवा?
गइसक्यो एकचोटि, अब
भइसक्यो। ए कति वर्षमा हुने हो बुवा जङ्को?
80 वर्षमा।
80, ए 80 वर्षमा हो। बुवा भोट कतिवटा हाल्नुभयो अहिलेसम्म?
धेरै भइसक्यो हालेको, बिर्सियो के, धेरै
बिर्सियो। भोट हालेको छ, हालेको छ।
हालेको।
यसपालि पनि छिटै हाल्नु पर्यो, 84मा हाल्नु पर्ने, अहिले हाल्नु पर्ने भयो।
भयो भयो, ठिक छ, राम्रो छ, हालिदिन्छु।
हालिदिने
होइन, नयाँ मान्छे नै खोज्छु म।
नयाँ मान्छे नै?
त्यो पुरानो हुने चोरी चोर छ,
किन बुवा के भयो, पुरानाले के गरेनन्?
के पनि गरेन, केही बन्दोबस्त गरेन उनीहरूले।
हो? के गरिदिनु पर्थ्यो बुवा यहाँ? अब लोकल्ली समस्या होला नि के के?
अब समस्या दुनियाँभर समस्या छ।
भोट माग्ने बेलामा मात्र देखिन्छन्,
नमस्ते गरेर आउँछ, गरे के पनि होइन, जितिसकेपछि गयो गयो।
त्यो यो वर्ष जेसुकै होस् नयाँलाई नै हालिदिने।
मेरो विचारमा यस्तो लाग्छ कि नयाँ नयाँ एकचोटि खोज्छु म।
नयाँमा चाहिँ कसले गर्ला त बुवा?
खोइ घन्टी भन्ने आएको छ, बाटो भन्ने आएको छ, देखिरहेको छ, अहिले आएको त देखेको छ।
त्यसै मध्येबाट एउटा राम्रो छानेर हाल्नुहुन्छ।
छाने, यसो हेर्ने अनि छाने,
अब यसो घर पसलतिर चिया पसलतिर चाहिँ के सुनिन्छ बुवा, मान्छे के भनिरहेछन्?
नयाँ नै खोज्छु भन्छ के हो।
हो? किन मान्छेले चाहिँ अब भनौँ न युवा भोटरहरूले चाहिँ किन बालेन अथवा रासोपा घन्टी नै किन भनिरहेछन्?
किन भन्दाखेरि अब घटीमा नि यो भनौँ न केपी ओली प्रचण्डहरूले आफ्नो राजनीतिमा जोइन गरेको लगभग घट्यो भने 30 वर्षभन्दा बेसी भइसक्यो होइन। र 30 वर्षभन्दा बेसी गर्दा पनि अहिलेसम्म खासै त्यस्तो विकसित भएको केही देखाएको छैन क्या। त्यसैले सबैजनाहरूको चाहिँ के के छ भन्दाखेरि नयाँ प्रधानमन्त्री आयो भने नयाँ विकास हुन्छ र नयाँ केही न केही परिवर्तन आउँछ भनेर चाहिँ त्यसैले नयाँ प्रधानमन्त्री बनाउनु खोजेको।
तपाईँ आफ्नो मत पनि यदि राख्नुभयो भने चाहिँ नयाँतिर नै राख्नुहुन्छ।
अफकोर्स म नयाँ नै राख्छु, किनकि पुरानोहरूले अहिलेसम्म त्यस्तो ठुलो विकास गरेर देखाएको भन्ने चाहिँ केही छैन अहिलेसम्म। अहिलेसम्म मेरो आमा बुवा नै भनौँ न, मेरो आमा बुवा नै 30 वर्ष 35 वर्ष हुनु भइसक्यो र उहाँले बच्चा बेलादेखि जस्तो भइरह अहिलेसम्म त्यस्तै नै भएको नै महसुस गर्नुभएको। त्यसैले नयाँ प्रधानमन्त्री आएकै नै राम्रो हुन्छ।
अनि युवा भोटरहरूको दायित्व चाहिँ के हो त यस्तो बेला? तपाईँले भन्नुभयो पुराना मान्छेहरूले मत चेन्ज गर्न खोज्दैनन्, पुरानैतिर हाल्न खोज्छन् भन्नुभयो होइन, के हो त युवा भोटरहरूको दायित्व यो बेलामा?
युवा भोटरहरूको दायित्व चाहिँ के हो भन्दाखेरि यो सधैँ एउटै मान्छेलाई हाल्नुभन्दा पनि नयाँ नयाँ मान्छे लिएर र नयाँ नयाँ अब हामीले नयाँ कुराहरू लिएर आएर हाल्यौँ भने नयाँ कुराहरू नै आउँछ। किनकि हामीलाई पुरानो टाइपको मान्छेहरूभन्दा पनि हामीलाई नयाँ टाइपको मान्छे चाहिएको छ अहिलेको जमानामा। किनकि नयाँ टाइपको मान्छेसँग यही नयाँ यो मोडर्न जमानाकै नै प्लानहरू हुन्छ र उनीहरूले नयाँ किसिमले नै केही न केही विकास गर्न सक्ने हुन्छ। त्यही भएर
भनेको काम प्लान गरेर एक्जिक्युसन गर्न सक्नेलाई जिताउनु पर्यो होइन।
हजुर, यानि कि नयाँपट्टिको नयाँ नयाँ प्रधानमन्त्री आयो भने चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूले अब अहिलेको जुन यो मोडर्न तरिकाको जस्तै एआई छ अनि टन्नै टन्नै किसिमको कुराहरू छ, त्यो डेभलप गरिदिनुहुन्छ र हामीलाई नि केही न केही पाउँछौँ भन्ने आशाले चाहिँ हामी नयाँपट्टि नै जानेछौँ।
हजुर यहीँको स्थानीय हुनुहुन्छ, के छ बुवा भोट माग्नेहरू आउन थाले?
छैन। भोटमा त हामीले नयाँमा हाल्नुपर्छ।
नयाँमा हाल्ने?
पुरानो त चोर डाका
किन बुवा?
यिनीहरूले भ्रष्टाचार गरेर देश बिगार्न लागेको छ, बिगारिसक्यो।
हजुर,
त्यस कारणले हामीले यो पुरानोलाई यहाँ नेपालमा काङ्ग्रेस कम्युनिस्ट छैन। काङ्ग्रेस कम्युनिस्ट भएको भए तपाईँको यस्तो नेपाल हुँदैन थियो। मेरो विचार हो।
भनेपछि दलहरूले सिद्धान्त अनुसार काम गरेनन्, उनीहरू सिद्धान्तमा टिकेनन्।
यहाँ गाउँमा भनेर जान्छ यिनीहरू, भन्छ हामी माथि गएपछि तपाईँहरूलाई के गर्नुपर्ने हामी गर्छौँ भनेर जान्छ। यहाँ नेपाल एक यहाँबाट नेता बनेर जान्छ तपाईँको, त्यहाँ गएपछि यहाँ तपाईँ मोहर सुद्धा पाएको छैन हामीलाई जराबरी मोहर सुद्धा।
बुवा अब नयाँले चाहिँ गर्छन् भन्ने आश हो कि तपाईँलाई विश्वासै लागिरहेछ गर्छन् भन्ने?
अब नयाँले त्यस्तो गर्न नगर्ने गर्दैन, त्यस्तो त गर्दैन नेपाल। अब त्यस्तो यिनीहरूले पनि गर्यो भने नेपाल सकावे भयो, सकावे नेपाल सकाव भएन।
हजुर बुवा, अब नयाँमा पनि मान्छेहरू कन्फ्युज छन् कि नयाँ भने को हो, कसलाई दिने हो भनेर। को हो त नयाँ चाहिँ?
अहिले आउने त अब स्वतन्त्रै हो,
स्वतन्त्र भनेको राष्ट्रिय स्वतन्त्र पार्टी।
स्वतन्त्र पार्टी। राप्रपा आउनुलाई यहाँ धेरै जस्तो राप्रपा भन्ने छैन यहाँ।
आमा हजुरको शुभ नाम?
रेवती महर्जन।
आमा कतिवटा भोट हाल्नुभयो अहिलेसम्म?
कति कति थाहा छैन, छैन, कतिवटा कतिवटा
हिसाबै छैन। अब फेरि भोट हाल्ने बेला भयो, मान्छे आउन थाले आमा।
छैन, आएको छैन, माग
अब भोट माग्न त पुराना मान्छेहरू नै धेरै आउँछन्, के भन्ने आमा भोट माग्न आउनेलाई?
आउँछ।
अब
अब राम्रो काम गर, त्यस्तो देश विकास गर भन्ने नि, के गर्ने, के भन्ने अरू कुनी गर्छ कि गर्दैन।
गर्लान् त आमा, आश छ
चोरहरू आउँछ सबैजना, के हो के हो, पुलिस
आमा। अब भोट त गर्नै पर्छ होइन, गर्दै पनि आउनु भएको छ, यसपालि चाहिँ के सोच्नु भएको छ त?
गर्नै पर्छ। कुनी घन्टीमा राख्ने कि के सोचे,
हो? किन आमा घन्टी?
के राख्ने, केसमा राख्ने,
भोट त अब आफैले दिने हो, आफ्नो निर्णय हो
हो।
घन्टी त मखान अङ्ले
होइन? किन आमा घन्टी धेरैजनाले घन्टी भनिरहनु भएको छ नि,
सबैजनाले घन्टीमा राख्ने भनेको के कुनै थाहा छैन, के नै होला अब, के त्यो घन्टीले विकास गर्छ कि
के एकचोटि हेरौँ भन्ने हो आमा?
हेरौँले। एकचोटि हेर्ने रे भनेको छ, के गर्ने, सल्लाह गर्नुपर्छ।
अब सल्लाह गर्नुपर्ने कुरा हो होइन?
अब
हजुर आमा, हजुरको शुभ नाम? हजुरको नाम?
मैया महर्जन, मैया महर्जन लागेको
मैया महर्जन। आमा अब भोट कतिवटा हाल्नुभयो त हिसाब छैन होला।
कति कति
आएको म सपिन्छ
कहाँ हाल्ने आमा भोट यसपालि?
घन्टीमा हाल्ने भन्नुमा
घन्टीमा।
बजाउने
यसपालि घन्टी बजाउने आमा, यसपालि घन्टी नै बजाउने। किन आमा अरू पनि त छन् नि त, पहिला अरू भोट गर्नुभयो होला, अरूले गरेनन्?
घन्टी।
मान्छेले कामै गरेन खै, त्यसो मान्छे मार्यो के के गर्यो होइन, त्यसो गर्नु त हुँदैन नि। बच्चाहरूलाई मार्यो के के गर्यो नि अस्ति होइन, त्यहाँ मन्त्रीहरूलाई डराडर गरेर इँटाले हिर्काएको देखेन तपाईँहरूले?
हो
सीता भोट।
मन्त्री टेटका मन्त्रीहरूलाई
हो हो,
मन्त्र।
त्यहाँ भेट्यो भने मार्छ मान्छेले,
बच्चाहरू पनि मार्यो होइन, त्यो भएर यसपालि त्यस्तो बच्चा मार्नेहरूलाई नदिने भन्ने हो।
बच्चाहरू मारेकै दिँदैन तिनीहरूलाई। त्यो यो मान्छेहरूलाई यहाँ राख्नै हुँदैन दाउ, अर्कै मान्छेलाई दिने, अर्कोले फेरि के गर्छ, फेरि गर्छ कि के थाहा छ, मान्छेको मनमा जानु सक्दैन,
घटी मनय् खँ
सक्दैन, के गर्ने।
मनय् खँ ल्हाये फइ मखु।
के छ यसपालि यहाँतिर भोट माग्नेहरू आउन थाले?
छैन, छैन।
छैन। भोट माग्न त आउँछन्, के भन्ने आमा उनीहरूलाई?
आउँछ, अब घन्टी बजाएर राख्ने।
अब अरू दलका आयो भने पनि घन्टी बजाएर पठाइदिने?
हजुर।
किन आमा त्यस्तो?
त्यो अब एक पालि दिनुपर्छ नि, जहिले पनि उसलाई दिनु हुँदैन नि, कहिले कहिले पाल पाल दिनुपर्छ नि।
यसपालि घन्टीको पालो
हजुर हस्।
त्यही लागिरहेछ।
हजुर, जेउटोलाई त्यो घन्टी बजाउनलाई राख्ने।
आमा किन सबैजनाले नयाँ भनिरहनु भयो होला अहिले?
अब पुरानो त्यो खै त्यस्तै भन्छ।
पुरानोले काम गरेनन् भन्ने नै होला,
हजुर। अब नयाँ मान्छेलाई दिनुपर्छ नि कहिले कहिले मौका।
एउटा मौका हुन्छ आमा। हस् हस्, धन्यवाद।
भोट त मेरो शुभ नाम आस्काजी।
कसलाई भोट हाल्ने बुवा यसपालि?
यसपालि त घन्टीमा हाल्ने, घन्टीमा।
घन्टीमा हाल्ने?
अब बाली नै चाहियो नि, चाहियो।
बाले नै चाहियो।
अरू त सबै चोरी चोर, पैसा यति ल्याउने थन्काउने,
अब फेरि त्यस्तो मौका नदिने उनीहरूलाई।
कहाँ मौको दिने होइन, उनीहरूले त भागेर लठाउनु पर्छ बाहिर नि क्या, यहाँ राख्नु हुँदैन। पहिले पनि बाहिरै त हो नि उनीहरू, अहिले आएर यहाँ हिरो भएको क्या।
अब उनीहरूले भ्रष्टाचार त गरे भन्ने छँदैछ होइन बुवा, काम पनि गरिदिएनन् भन्ने हो।
काम त गर्दैन उनीहरू, अहिले त गइसक्यो काम गर्ने उनीहरूको मौका। पहिला पहिला हो, अहिले गर्दैन। अहिले त उनीहरू केही गर्दैन, भ्रष्टाचार मात्रै खाने कुरा मात्रै गर्छ
बालेनले चाहिँ गर्छ अथवा बालेनको प्रतिनिधिहरू जो आउनुहुन्छ यहाँबाट जितेर जानु होला अथवा तपाईँहरूले भोट हाल्नु होला, उहाँहरूले चाहिँ गर्नुहुन्छ भन्ने लागिरहेछ।
लाग्छ। अहिले त हेर्नुपर्छ नि, उनीहरूलाई मौका त दिनु पर्यो नि। उनीहरू त अब आइहाल्छ नि, नयाँ नयाँ मान्छे त चेन्ज गर्नु पर्यो नि।
हजुर, भनेपछि बुवा साइकल चढ्नु भएको छ, घन्टी बजाउनुहुन्छ, यसपालि भोटमा पनि घन्टी नै बज्ने भयो।
घन्टीमा हाल्ने, घन्टीमा हाल्ने।
बुवा भोट माग्नेहरू आउन थाले कि थालेनन् अब यतातिर?
यो त अस्ति एकजना आयो
के भन्नुभयो भोट माग्न आउनेलाई?
भोट माग्नलाई।
हजुर,
अब के हो, अब अरू मान्छेले दिँदैन, घन्टीमा राख्ने।
घन्टीमा राख्ने? किन बुवा घन्टी, सबजना घन्टी भनिरहनु भएको छ यतातिर?
अरू घन्टीमा सबै मान्छे चोर चोर छ अहिलेसम्म। आफै खायो आफै लायो, खतम, त्यति मात्र छ, अरू केही पनि छैन। धेरै चाहिँ वर्ष हामीले भोट राख्यो है, धेरैचोटि राख्यो, अहिलेसम्म केही काम गर्दैन, आफै मात्रै खानुपर्छ हो।
हजुर, के गर्छन् होला त बुवा नयाँले चाहिँ, अथवा के गरिदिनु पर्छ अब?
के अब नयाँ मान्छेले के गर्नु, अब के गर्छ, अब राख्नुपर्छ होइन, राखेर हेर्नुपर्छ।
हजुर बुवा, यो घन्टी चाहिँ तपाईँलाई अब यसो रेडियो टिभीतिर सुन्दाखेरि त्यता हाल्नुपर्छ भन्ने लागेको हो कि घरको मान्छेहरूले होइन यसपालि के गरे?
होइन, हामीले चाहिँ नि पहिले धेरै नै राख्यो है, अहिले यो नयाँ आएको छ, नयाँले के गर्छ थाहा छैन त्यो।
हजुर, त्यो भएपछि हेरौँ एकचोटि उसलाई पनि भन्ने लाग्यो होइन बुवा?
हजुर हजुर, त्यति मात्रै।
अब मान्छे आउन्, भोट मागुन् अनि थाहा हुन्छ। अब भोट माग्नेहरू अब आउन त आइ नै हाल्छन् कि बुवा, होइन?
त्यो आएपछि आएपछि थाहा।
अब आइ नै हाल्छन् होइन? के भन्नुहुन्छ भोट माग्न आउनेहरूलाई यसपालि?
अब आफ्नो विचारले खुसीले राख्ने होइन, अन्त विचार गर्दैछ,
हजुर, सोच विचार हुँदैछ होइन?
हुँदैछ,
सरसल्लाह हुँदैछ होइन बुवा?
हुँदैछ।
अनि मान्छेहरू चाहिँ यसपालि पुरानोलाई हाल्नु हुँदैन, नयाँलाई हाल्नुपर्छ पनि भनिरहेछन्, के छ बुवा?
त्यसो धेरै हल्ला छ,
हल्ला चाहिँ धेरै छ है, जहाँ पनि जसले पनि त्यही हल्ला गरिरहेछन्।
धेरै छ। जहाँ पनि सबै ठाउँमा त्यस्तै हल्ला छ। अब के, अब हाल्ने बिना के गर्छ? अब मेरो मनमा जस्तो उसको हुँदैन, उसको जस्तो उसको हुँदैन।
हो, मत त आफ्नो हो नि होइन बुवा?
त्यो म त आफ्नो रगतदान आफ्नो।
गोप्य मतदान गर्ने हो होइन? हजुर, हुन्छ बुवा, हस् हस्, धन्यवाद। सुनिहाल्नुभयो आम मतदाताहरू के सोचिरहेका छन्। कतिपयको कुरा त प्रश्न नै छ, यहाँ भोट हाल्ने हो। कतिपयले स्पष्टसँगै भनेका छन् राजावादीलाई भोट हाल्छौँ, कतिपयले स्पष्टसँग भनेका छन् घन्टीलाई भोट हाल्छौँ, कतिपयले स्पष्टसँगै भनेका छन् पुरानो शक्तिलाई नै भोट हाल्छौँ। तर आम रूपमा यहाँ हेर्दा नयाँलाई नै भोट हाल्छौँ भन्नेहरू धेरै भेटिन्छन्, अर्थात् नयाँ शक्तिलाई नै भोट हाल्छौँ भन्नेहरू धेरै छन्। अब नयाँमा को भन्ने चाहिँ प्रश्न छ। कतिपयले राप्रपालाई दोहोऱ्याउन चाहेका सुनिन्छन् भने कतिपयले रासोपालाई ल्याउन चाहेको सुनिन्छ, अनि कतिपयले यहाँ स्वतन्त्र उम्मेदवारी दिएकाहरूलाई नै रोजेको पनि देखिन्छ। त्यसैले ललितपुर 2 को चुनावी अनुमान त्यति सजिलो छैन र यहाँ एक हिसाबले भन्ने हो भने पुराना शक्तिहरूप्रतिको वितृष्णा भने बढेको देखिन्छ। अब नयाँ शक्तिहरू पनि फरक फरक धारबाट आएका कारणले र यहाँ स्वतन्त्र उम्मेदवारहरू पनि बलियो रहेका कारणले गर्दाखेरि नयाँहरूले नै जित्छन् भन्ने ग्यारेन्टी चाहिँ छैन। तर एउटा कुरा के देखिन्छ भने पुराना शक्तिहरूले यसपालि मत मजैसँग गुमाउनेवाला छन्।